राष्ट्रिय सभा निर्वाचन नजिकिँदै जाँदा दलहरू तालमेलको तयारीमा जुटेका छन्। केही दिन यता नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच राष्ट्रिय सभा निर्वाचन हुँदै प्रतिनिधि सभा निर्वाचनसम्म तालमेलका विषयमा घनीभूत छलफल भइरहेका हुन्। आइतबार मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालबीच छलफल भएको छ। दुई नेताबीच राष्ट्रिय सभा निर्वाचनमा सहकार्य गर्ने विषयमा छलफल भए पनि त्यसबारेमा टुङ्गो लागिसकेको छैन। प्रतिनिधि सभाको निर्वाचन हुनुअघि राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। संयोजक दाहालले फागुन 21 को निर्वाचनमा प्रमुख सबै दलले संविधानलाई सही दिशामा ल्याउनु पर्ने प्रस्ताव राखेका छन्। ओलीले सरकार नै निर्वाचनको वातावरण बनाउन तयार नभएको, नेताहरूमाथि लगाएको स्थानहद कायम राखेको अवस्थामा निर्वाचन सहज नभएको बताएका छन्। जेनजी विद्रोहलाई हेर्ने नजर र त्यसपछि उदाएका नयाँ शक्तिका सवालमा एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको लगभग उस्तै नजर रहेकाले दुई नेताले पनि पटक पटक सहकार्यबारे छलफल गरेका छन्। वैकल्पिक राजनीतिका प्रमुख तीन समूह राजसपा, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीबीच एकता भएपछि पुराना दुई दल काङ्ग्रेस र एमालेमा चुनावी गठबन्धनबारे छलफल चल्न थालेको छ। प्रारम्भिक रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच छलफल भए पनि यसले आकार लिने निश्चित नभएको नेताहरूले जनाएका छन्। यसअघि नै एमाले अध्यक्ष ओलीले तत्कालीन 7 बुँदे सहमतिबाट एमालेपछि नहटेको भन्दै चुनावमा सहकार्य गर्न देउवालाई प्रस्ताव गरेको खुलासा भएको छ। स्थानीय तह प्रमुख, उपप्रमुख र प्रदेशसभा सदस्यले मतदान गर्ने राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गर्ने समूह विजयी हुने निश्चित प्राय छ। यही आधारमा प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने विषयमा दुई शीर्ष नेताबीच छलफल अघि बढेको हो। काङ्ग्रेसमा देउवा र उनी निकट केही बाहेकका नेता भने गठबन्धनको पक्षमा छैनन्। काङ्ग्रेस नेता शेखर कोइराला स्थानीय तहका नेता तथा कार्यकर्ता पनि गठबन्धनको पक्षमा नरहेको दावी गर्छन्। तर देउवा भने ओलीसँग सहकार्यलाई निरन्तरता दिने लक्ष्यमा रहेका छन्। तर अधिकांश नेता भने काङ्ग्रेसका कार्यकर्ता आफ्नो पार्टीको चुनाव चिन्हमा भोट हाल्न नपाएर दिक्क भएकाले देउवाले चाहेर पनि विगतमा झैं तालमेल हुने सम्भावना न्यून रहेको बताउँछन्। राष्ट्रिय सभामा गठबन्धन गर्नुपर्ने दबाव एमालेलाई बढी छ। राष्ट्रिय सभामा अहिले एमालेका 10 सांसद छन्। आसन्न चुनावमा जित्न नसके एमाले 2 सिटमा खुम्चिनेछ। त्यसैले काङ्ग्रेसलाई 10 सिट दिने गरी अनौपचारिक प्रस्ताव एमाले राखेको नेताहरूको भनाइ छ। काङ्ग्रेस सभापति देउवासँग 19 मङ्सिर र 7 पुसमा भएको भेटवार्तामा एमाले अध्यक्ष ओलीले गठबन्धनको विषय उठाएका थिए। त्यतिबेला प्रतिनिधि सभामा यसअघि काङ्ग्रेस र एमाले जितेको स्थान यथावत राखेर एकअर्काले सघाउने र बाँकी निर्वाचन क्षेत्रमा भागबण्डा गर्ने छलफल पनि भएको थियो। 2079को निर्वाचनमा प्रत्यक्षतर्फ काङ्ग्रेसले 57 र एमाले 44 निर्वाचन क्षेत्र जितेका थिए। केही दिनअघि मात्रै एमाले उपाध्यक्ष रामबहादुर थापाले प्रतिनिधि सभा पुनर्स्थापना नभए नयाँ संसदका लागि पनि दुई दलबीच मोर्चाबन्दी हुनुपर्ने बताएका थिए। एमाले नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापना भएको अवस्थामा काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री समर्थन गर्न सकिने बताएका छन्। ओली र देउवाबीचको भेटपछि नै विघटित प्रतिनिधि सभामा रहेका काङ्ग्रेस र एमाले दुवै दलका बहुमत सांसदले सर्वोच्च अदालतमा विचाराधीन रहेको प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी रिट निवेदनमा पूरक निवेदन दर्ता गराएका थिए। नेकपा संयोजक पुष्पकमल दाहालले प्रतिनिधि सभातर्फ प्रत्यक्ष उम्मेदवारी दर्ता गर्ने बेलासम्म गठबन्धन वा मोर्चाबन्दी गर्ने मनस्थिति बनाएका छन्। 2 साताअघि दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग सम्भावित सहकार्यबारे छलफल गरेका थिए। आफ्नो वर्चस्वकै लागि वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा आएका कारण आफ्नो सान्दर्भिकता पुष्टि गर्न काङ्ग्रेस र एमाले एक ठाउँमा आउने सम्भावना भने प्रबल छ।